जापानको एउटा सानो मनको पीडा चाहिँ भन्न आएको छु है। म 2022 अप्रिलमा चाहिँ म जापान टेकेको थिएँ होइन। जब म जापान टेकिसकेपछिको म एउटा यथार्थ कुरा भन्न चाहिँ गइरहेको छु। 2022को अप्रिलपछि चाहिँ मेरो यथार्थ परदेशी जीवन चाहिँ सुरु भएको थियो होइन। त्यसपछि चाहिँ अब यो कुरा मैले गरेको कुराहरू तपाईँहरूकोमा पनि कता कता मेल खान पुग्छ होला। सायद अरू देशको भएको हामी नेपालीहरूसँग त म मेल खान्छ होला भन्न त अब सक्दिनँ, तर अलिअलि कुरा त मिल्न सक्ला। तर पनि अब भनौँ न, यो जापानमा हुनुभएको होइन, स्टुडेन्ट लाइफमा हुनुभएको नेपालीहरूसँग चाहिँ यो मेरो कुराहरू अलि 100%मा केही नभए पनि 60-70% त मेल खान्छ होला भन्ने चाहिँ म सोचेको छु। र मैले चाहिँ 2022को अप्रिलमा मैले जापान टेकेँ। त्यसपछि मेरो परदेशी जीवन सुरु भयो है साथीहरू, परदेशी जीवन सुरु भयो। अनि मैले सोच्थेँ कि अब घरमा मैले होइन, अब यथार्थमा मैले चाहिँ मनमा घरमा चाहिँ के भनेर आएको थिएँ भन्दाखेरि म कम्ती पनि 5 वर्ष म चाहिँ आउँदिनँ भनेर चाहिँ सोचेर चाहिँ मैले भनेको थिएँ। तर यथार्थ कुरा चाहिँ घरमा 5 वर्ष नआए पनि तर मनमा चाहिँ म 2 वर्ष या 3 वर्ष त म घर जान्छु भनेर सोचेको थिएँ। तर के गर्नु, यथार्थ जीवन भनेको 2 वर्षमा त के, 5 वर्ष नि के, 6 वर्ष 10 वर्षमा पनि जानु सकिन्न होला जस्तो लाग्छ हौ जापानबाट नेपाल। अनि आएको 2022को सिगाजुमा आएँ। जुगाजु भनेको जस अक्टोबर, सेप्टेम्बर, नोभेम्बर, डिसेम्बरसम्म होइन, अलिकति उतैबाट कलेज फी तिरेर आएको हुन्छ होइन। अलिकति जस कामसाम गरे पनि हल्का इन्जोय भयो क्या, इन्जोय भयो। त्यसपछि चाहिँ कुराहरू अब भनौँ न 2022को डिसेम्बरसम्म चाहिँ जस रमाइलो हुन्छ होइन। जस तपाईँहरू आएको वर्ष चाहिँ एकदम रमाइलो हुन्छ, काम गरिन्छ, अलिअलि खान डुल्न यताउता गर्न मिल्छ, रुम रेन्ट तिरेर धेरै पैसा बच्छ, घर पनि पठाउन मिल्छ। तर अब 2022मा अब ऋण भनेको हाम्रो नर्मल्ली भनेको 10-15 लाख त त्यो सबैजनाको हुन्छ पनि, धेरैजनाको हुन्छ। तर त्यो चाहिँ अब अलिकति 2022मा चाहिँ अलिकति तिर्दा त तिरिन्छ, तर 23बाट चाहिँ जस्तै अब भनौँ न आएको वर्षको अर्को वर्षबाट चाहिँ अलिकति अब कलेज फीहरू तिर्न पर्ने अनि यताउता गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अलिकति घरको ऋणहरू पनि तिर्न सकिँदैन, घर पनि पठाउन सकिँदैन, आफूलाई यहाँ कलेज फी तिर्दा खाँदा बस्दा ठिक्क हुन्छ होइन, रुम रेन्ट सुम रेन्ट तिर्दा ठिक्क हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि 2022मा चाहिँ ऋण लगाएको हुन्छ होइन, ऋण लाएर आएको हुन्छ। 23मा आउँदाखेरि चाहिँ होइन अलिकति पठाउन सिचुएसन हुँदैन, मिल्दैन होइन। अब सिचुएसन भनौँ न आफूलाई पुग्दैन, घर कसरी पठाउने हुन्छ होइन। जस स्टुडेन्ट लाइफको कुरा गरिरहेको छु यो चाहिँ। अनि त्यो हुन्छ। अनि त्यसपछि जस्तै कुरा गर्दाखेरि अब 23मा चाहिँ अब के भनौँ, 2022मा ऋण लिएको कुराहरू 23सम्म त अब ब्याज तिरेन भने त ब्याज त धेरै बढ्दै गएको हुन्छ नि त, बढ्दै गएको भएर अब त्यही अब होइन 23मा पनि तिर्न सकिँदैन, 24मा पनि तिर्न सकिँदैन, 25मा पनि तिर्न सकिँदैन। यसो गर्दा गर्दै स्टुडेन्ट लाइफमा होइन जापान आएर होइन जस ऋण तिरेको छ भनेको चाहिँ अलिकति कमै होला होइन। तर यथार्थ कुरा म भन्छु कि जसले नि भन्छ नि मैले जापान आएर यस्तो गरेँ उस्तो गरेँ, तर त्यो भनेको आफ्नो ठाउँमा छ होइन। जेसुकै होस् गर्ने मान्छेले पनि गरेको छ, तर मेन कुरा भनेको स्टुडेन्ट लाइफ हुँदाखेरि कसैले पनि गरेको छैन कि, यति कुरा चाहिँ बुझिदिनु कि। मेन कुरा के भन्छु भन्दाखेरि घरमा चाहिँ आमा बाबा दिदी भाइ बहिनीहरू को को तपाईँको जापान को हुनुहुन्छ होइन, जस बुझिदिनु क्या तपाईँहरू पनि के। जस्तै आज गएर तपाईँको 1 साल 2 सालमा तपाईँको गएको होइन छोरा छोरी दाइ दिदी होइन भनौँ न मामा भान्जा को को हुन्छ तपाईँको इष्टमित्र होइन, गएर आज गएर भोलिपल्टै गएर होइन यसले त जापान गयो पैसा महिनाको 2-3 लाख कमाउँछ, 2-3 लाख छाप्छ, महिनाको 1 लाख 2 लाख पठाउँछ भन्ने होइन क्या, त्यस्तो सोच्ने होइन क्या। तपाईँहरू नेपालमा जस्तो हुनुहुन्छ, जसरी काम गरेर होइन कुली काम गरेर पैसा कमाएको हुन्छ नि, त्यस्तै गरेर हामीले पनि यहाँ त्यस्तै गरेर कमाउने हो क्या। त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो क्या नेपालको मान्छेले। अब अरू देशको मलाई सिचुएसन थाहा छैन अब होइन, जापानको एउटा मैले भोगेको कुरा भन्दैछु कि भनौँ न साथीभाइहरूले भन्छ 5000 हालिदे, 1000 रुपियाँ हालिदे भन्छ होइन, तर पठाउन अब हामी साथीभाइहरूलाई पनि त्यस मन खाएको साथीलाई त पठाउन मन हुन्छ नि, तर कुनै कुनै सिचुएसनमा हुन्छ नि त, मन खाएकै साथी भए पनि मनबाटै मिलेको साथी भए पनि जस्ट 5000 हालिदियो भन्दाखेरि पनि 5000 हालिदिन नसक्ने सिचुएसन पनि हुन्छ। इभन 1000 रुपियाँ हालिदिउँ भन्ने पनि मनबाट हामीले चाहे पनि, मनबाट चाहे पनि जस कुनै सिचुएसनमा अलिकति भनौँ न पठाउन सक्ने सिचुएसनै हुँदैन क्या। त्यो कुराहरू अब भनौँ न त्यो भनौँ न सिचुएसनहरू अब हामीले भन्न सक्दैन, ऊहरूले बुझिदिँदैन होइन। मेन कुरा भनेको प्रब्लम त्यहाँ छ। अनि घर परिवारले होइन, आ छोरा जापान छ के अरे भनेर यताउता गर्ने कुराहरू हुन्छ नि त, धेरै कुराहरू। मेन कुरा भनेको बाबाहरू अब अलिकति बुझिँदैन होइन, अलिकति अब बुझाउन पनि गाह्रो हुन्छ। अब हामी सबै स्टुडेन्ट लाइफहरूको काम, अब स्कुल उस गर्दाखेरि अब मेन्टली टर्चर हुन्छ होइन। अब त्यस्तै कामले थकान हुन्छ। अनि घर खासै त्यस्तो अब बोलिराख्न नि मन लाग्दैन क्या। भन्न खोजेको यो यस्तो भयो, यो यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर रिजन चाहिँ दिन अलिकति भनौँ न अब व्याख्या गर्न चाहिँ अलिकति भनौँ न अप्ठ्यारै फिल भयो जस्तो लाग्छ कि मलाई चाहिँ, जस मैले भोगेको कुरा है। किनकि अब आफ्नो पीडा भनेको यहाँ छ नि त। मैले अब यो महिनामा यति पाएँ, मैले यसरी यसो गर्छु, यसो यसो गर्छु, यसो यसो गरेर म यति यसो पठाउँछु भनेर सबै त्यो बयान नै घर दिनुपर्छ भन्ने छैन नि त। आफ्नो यहाँ होइन, जस्ट 1 लाख 13 महिना ल है यताउता गर्दाखेरि के के सेके गर्दा रुम रेन्ट सिम रेन्ट गर्दा यताउता गर्दा तपाईँको नर्मली भनेको 1 लाख रुपियाँ सकिन्छ। अब नर्मली भनेको 20-30 हजार त तपाईँलाई पकेट मनी चाहियो होइन। पकेट मनी अब हिँड्दा डुल्दा यताउता गर्दाखेरि चाहियो, खाजा खानु पऱ्यो, के गर्नु पऱ्यो, त्यो गर्दाखेरि तपाईँलाई चाहिन्छ नि त। त्यतिखेर गर्दाखेरि चाहिँ अब भनौँ न सबै कुराहरू घरकोले भन्छ बाबु ऋण तिर्न छ, त्यो हामीले बुझ्छौँ पनि होइन। तर पनि कति कुराहरू गर्न चाहेर पनि होइन, यो जापानमा भएको विद्यार्थीहरूले के अब भनौँ न गर्न चाहेर पनि के कति कुराहरू गर्न सकेको छैन के। तर इभन मैले पनि कति कुराहरू होइन भनौँ न अहिले भर्खरै होइन, मैले पनि भर्खरै यो अहिले भर्खरै मैले घर 1 लाख रुपियाँ हालिदिनु भए म कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ। खोल्टीमा आफूसँग फुट्या कौडी छैन, कताबाट गर्न सक्छु र भनेर। मेन कुरा भनेको धैर्य राखौँ है। अब जस जे होस् हाम्रो जापानको लाइफस्टाइल भनेको कस्तो छ भने जस आफूलाई पेट पाल्नको लागि जस भइरहेको छ, इभन त्यति कुरा यति कुरा हो कि आफ्नो परिवारसँग चाहिँ माग्न परेको छैन होइन। अलिकति दुःखको कुरा भनेको चाहिँ ऋण भएको मान्छेले चाहिँ होइन, मेरो पनि अलिअलि ऋण छ होइन, तर ऋण भएको मान्छेले चाहिँ त्यो अलिकति तिर्न नसक्दाखेरि चाहिँ अलिकति ब्याज परेर चाहिँ मेन्टली प्रेसरले चाहिँ अलिकति प्रेसर हुन्छ, मेन्टली फिजिकल्ली अब त्यो प्रेसर चाहिँ हुन्छ, अलिकति गाह्रै हुन्छ। त्यस अलिकति मेन कुरा यो भिडियोको सन्देश चाहिँ म के भन्न आएको भन्दाखेरि जापानमा भएको कुराहरू होइन, जस जापानमा भएकै विद्यार्थी स्टुडेन्ट लाइफबाट भनौँ न जस पास गरेर जानुभएको अब दाजुभाइ दिदीबहिनीहरूले सबैले बुझ्नुहुन्छ। तर यथार्थ कुरा भन्यो भने नेपालको हुनुभएको होइन सबै आमा बुबा दिदीबहिनीहरू जस जापानमा हुनुभएको यस्तो यस्तो छ, यस्तो यस्तो छ, पैसा टन्नै छ के अरे भन्ने चाहिँ थिङ्किङ हुन्छ। त्यस नेपालमा हुनेकोले अलिकति कमै बुझ्नुहुन्छ भन्ने चाहिँ जस्तो लाग्छ। मेन कुरा भनेको यो भिडियो मार्फत सन्देश चाहिँ के भन्छु भने नेपालमा सम्पूर्ण भएको हुनु मित्र दिदी बहिनी परिवार सबैजना हुन्छ नि। अब जापान तपाईँको आफन्त जो जो हुनुहुन्छ जस अलिकति त्यो पैसाको चाहिँ जस मेन्टली टर्चर नदिनु, जस घर पैसा पठाउने पठा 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 चाहिँ नभन्नु। किनकि अब जस हामी विदेश आइसकेपछि नेपालीको भावना भनेको अब कहिलेकाहीँ अब हप्तामा एकचोटि दुईचोटि रक्सी खाँदा केही होइन भन्छ नि केटाहरू बिग्रेर हिँड्यो यहाँ भन्छ, तर हप्तामा एक दिन दुई दिन बिदामा छुट्टीमा रक्सी आफूले होइन भनौँ न सक्ने एउटा दुइटा खाँदैमा 200-300को खाँदैमा केही फरक पर्दैन नि त। तर जुनमै पनि अब जस्तो भए नि बिग्रेको मान्छे जस्तो सुकै जेसुकै भनौँ न एउटा नेपाली भइसकेपछि जस परिवारलाई चाहिँ एउटा राम्रो गराउँ न भनेर चाहिँ एउटा सबै नेपालीले सोचेर हिँडेको हुन्छ होइन। जस कुनै कुनै मान्छेहरू अलिक कमै होला होइन, रक्सी मात्रै खाएर हिँड्ने होइन, कामै नजाने त्यो मान्छेहरू कमै होला। तर मैले देखेको छु होइन, हामी नेपालीहरू होइन एकदम राम्रो गर्नुभएको छ, राम्रो पनि गरेको छ होइन। म खुसी लाग्छ त्यो नेपालीहरू त्यस्तो देख्दाखेरि। र अलिकति कमै मान्छेहरू पनि छ अलिअलि मैले त्यस्तो नकारात्मक कामहरूमा हिँडेर होइन नेपालै फर्किन परेको सिचुएसन पनि धेरै देखेको छु होइन। तर मेन कुरा भनेको साथीभाइहरू जस्तो सुकै जे भने नि जस आफूले आफूलाई चाहिँ विश्वास गरेर हिँड्नु है। अनि मैले आफूले आफूलाई चाहिँ विश्वास गरेर हिँड्नु, जस पछिको भोलिको दिन चाहिँ राम्रो आउँछ भनेर चाहिँ हिँड्नुहोस्। जापान पनि अब नराम्रो देश होइन, जस नेपालभन्दा धेरै राम्रो छ, तर गर्न सके यहाँ पनि छ, गरिरहेको पनि छ। अनि मैले चाहिँ अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि नेपालमा सम्पूर्ण आमा बाबा दिदी बहिनीहरू सबैजना हुनुहुन्छ नि, उहाँ आमा बाबाहरूले चाहिँ बुझिदिनु होला। जस अब जापान गह के अरे भनेर भोलिपल्टैबाट पैसा टन्नै कमाउँछ भनेर चाहिँ नसोच्नु होला। जस पैसा पैसा पठा पैसा पठा भनेर चाहिँ टर्चर नदिनु होला। जस सबैले सोचेको हुन्छ पैसा पठाउन मन लागेको हुन्छ, तर चाहेर पनि पठाउन नसकेको हुन्छ। सकेको बेलामा तपाईँहरूलाई पठाइदिएकै हुन्छ। जस बुझ्दिनँ होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै गरेर म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु होइन। अब जस्ट मेरो भिडियो मन पर्नु भएकोमा मन परे छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू सबै गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है त। Thank you, राम्रोसँग बस्नु होला। See you.